यो हामीले लोकसेवा मागेको हाम्रो रहर होइन है। हजुरहरूलाई के लागिरहेछ भने नेपाल सरकार यस्तो विधि निरीह तरिकाले अगाडि बढ्यो कि जसको कारणले गर्दा हाम्रो आवाज पनि सुनेन, संविधान पनि हेरेन, कानुन पनि हेरेन, यो त बडा उदण्डै भयो भन्ने कुरा जुन यहाँ आइरहेको छ नि, त्यो यथार्थमा होइन। अहिले हामीलाई पीडा छ, हजुरहरूलाई पीडा छैन। हामीलाई पीडा कति छ त्यहाँ आउँदा आउने दिनमा कतिजना हजुरहरू आउनुहोस् मेरो मन्त्रालयमा आएपछि तलदेखि माथितिर हेर्नुहोस्, हरेकले मागेको छ त्यहाँ मान्छे। करार हामी दिन सक्छौँ अहिले? हिजो ब्लड रिलेसनका मान्छे राखेको छैन अरे। के भन्नु पर्यो? हाम्रा भाइ भतिजा जतिले जितेका छन् ती व्यक्तिले राख्न पाउनुपर्छ भने बोलिदिनु पर्यो हजुरहरूले, हामी राख्न तयार छौँ। ल, त्यो भएको हुनाले त्यो ठाउँमा स्वच्छ, सक्षम र नेपालको नागरिकले जारी खान पाउनु कि नपाउनु त्यो कुरा पनि हजुरले बोलिदिनु पर्यो यहाँनिर। हरेक कुराहरू हाम्रै मात्रै ठिक हुन्छन्, त्यसले गर्दा अनि मन्त्रालय चाहिँ यसले कामै गरेन, यसले सबै कुरा हामीलाई चाहिँ पतितै बनायो, यो कुरा हामीले सोच्नु पनि हुँदैन। हामीले पनि के सोचिरहेछौँ भनेदेखि नि भोलिका दिनमा त्यहाँ कन्फ्रन्टेसन पनि नहोस्, स्वच्छ व्यक्ति पनि आउन् र जो कारणले गर्दा भने भोलिका दिनमा त्यो घुलमेल भएर त्यहाँ योग्य व्यक्तिहरू त्यहाँ पाउन् भन्ने हाम्रो पनि चाहना हो। त्यहाँ सरकारले कसै व्यक्तिलाई राख्नको लागि यो यत्रो विधि हत्कण्डा मचाएकै होइन, उसले चाहन्थ्यो भनेदेखि करारमा अहिले भटाभटी नियुक्ति गर्छ, हजुरहरूले नसोधिकन गर्ने अधिकार थिएन र उसलाई। सरकारले एकजना मान्छे अहिले राख्न दिएको छैन, किन? ब्लड रिलेसन मान्छेहरू राख्छ त्यहाँ भनेर सरकारले आफूले पनि राखेको छैन त्यहाँ। यो त्यसले गर्दा भने हामीले यसको भावना बुझ्ने काम चाहिँ गरौँ अलिकता। हजुरहरू भन्नुहुन्छ संविधानको भावना अनुकूल जाउँ, हामीले के गरेका छौँ त? संविधानको भावना विपरीत गएका छौँ। व्यक्ति राख्छ उनीमा चाहिँ हामीले व्यक्ति राखेका छौँ त्यहाँ लगेर, अथवा चाहिँ मन्त्रालय कुनै व्यक्ति लगेर राखौँ भनेको छौँ हामीले, मन्त्रीका कुनै व्यक्ति राखौँ भनेको छैनौँ नि। हामीले के भनेका छौँ? संविधानको भावना कदर गरेर अगाडिपट्टि बढौँ भनेको छ। कि होइन भनेदेखि नि ती चाहिँदैन गाउँपालिका मान्छे भन्दैन, हामीले त्यो पनि भनौँ आज। अब भोलि चाहिँदैन, मन्त्रालयले दिनु पर्दैन, त्यो स्पष्ट रूपले उसैले नियुक्ति गर्दछ, माथिको कानुन हामीले हेर्दैनौँ भन्यौँ, हामी त्यो कानुन पनि टेक्दैनौँ। भोलि मागे उनीहरूले भन्दैन, हामी व्यक्ति पनि दिँदैनौँ। हामी पनि किन भनेदेखि नि यो जति कुरा आइरहेको छ यो कुरा चाहिँ के देखिरहेको छ हामीले पीडा भन्दाखेरि मन्त्रालय यति निरीह भइदियो कि जसले गर्दा कानुन पनि टेर्दो रहेछ। यो चाहिँ आफ्नै तरिकाले यिनीहरूका नाता नातिहरू भाइ भतिजाहरू राख्ने आँटो यसले यो तरिकाले उठेकै क्वेसन, यो तरिकाले पनि नजाउँ।